ओम् शान्ति। आज बाबाको अथवा पिताश्री ब्रह्मा बाबाको स्मृति दिवस, जुन स्मृति दिवसले हामीलाई साकार बाबाको पालना चरित्रको याद स्मृति दिलाउँछ र हाम्रो जीवनमा सामर्थ्य भर्छ। हुन त कति बच्चाहरू हुनुहुन्छ जो साकार पालना पाउनुभएको छैन, अव्यक्त पालनामा नै बाबाको बच्चा बन्नुभयो, अव्यक्त पालना पाइरहनु भएको छ। र जब जब हाम्रो अगाडि 18 जनवरी स्मृति दिवस आउँछ त बाबाको चरित्र, बाबाको साकार पालनाको गाथा हामी सुन्छौँ र त्यो चरित्रहरूलाई हामी याद गर्छौँ, जसले गर्दा हामीलाई पनि बाबा समान बन्ने प्रेरणा मिल्छ। बाबाले हामीलाई विशेष आजको दिन अमृत बेला पनि वरदानले भर्नुहुन्छ। विशेष यो समर्थी दिवस भनिन्छ, त्यसैले स्मृति दिवस सो समर्थी दिवस, किनकि सामर्थ्य यति भर्नुहुन्छ कि बच्चाहरूको जो पनि कमजोरीहरू छ त्यसलाई निकालेर अमृत बेलाबाट नै वरदानले भरपुर गर्नुहुन्छ बाबाले। र साकार मुरली, अव्यक्त मुरली, विभिन्न शिक्षाले हाम्रो जीवनलाई आफू समान या भनौँ प्रभु पसन्द, लोक पसन्द, स्वयं पसन्द, हैन, यस्तो योग्य विशेष आत्मा बाप दादाले हामी बच्चालाई बनाउनुहुन्छ। आजको दिन हामी ब्राह्मण बच्चाहरूको लागि विशेष दिन हो। हामी सबैको आदर्श पिताश्री ब्रह्मा बाबाले सम्पूर्णतालाई प्राप्त गरेको विशेष दिनमा आज बाबाले हामीलाई के भन्दै हुनुहुन्छ साकारमा, यो मुरली साकार मुरली पनि छ, अव्यक्त मुरली पनि छ, दुवै संयुक्त मुरली आज हामीले सुन्दैछौँ आजको दिनको लागि, हैन। आजको मुरली 2081 माघ 5 गते शनिबार 18/1/2025। पिताश्रीको पुण्य स्मृति दिवसमा प्रातःकालीनमा क्लासमा सुनाउनको लागि बाप दादाका मधुर अनमोल महावाक्य हो। ओम् शान्ति। रुहानी बाबा अहिले तिमी बच्चाहरूसँग रुह रिहान गरिरहनु भएको छ, शिक्षा दिइरहनु भएको छ। टिचरको काम शिक्षा दिनु हो र गुरुको काम मन्जिल बताउनु हो। के हो शिक्षा? शिक्षकको काम के हो? टिचरको काम हो शिक्षा दिनु र गुरुको काम हो मन्जिल बताउनु। मन्जिल मुक्ति, जीवन मुक्ति हो। हाम्रो लक्ष्य, हाम्रो मन्जिल भनेको के हो? मुक्ति, जीवन मुक्ति हो। मुक्तिका लागि यादको यात्रा धेरै जरुरी छ र जीवन मुक्तिका लागि रचनाको आदि मध्य अन्त्य जान्न जरुरी छ। अब 84 को चक्र पुरा हुन्छ, फेरि घर जानु छ। आफूसँग यस्ता यस्ता कुरा गर्नाले धेरै खुसी हुन्छ र फेरि अरूलाई पनि खुसी बनाउनेछौ। अरूमाथि पनि तमो प्रधानबाट सतो प्रधान बनाउने मार्ग बताउने कृपा गर्नु छ। बाबाले तिमी बच्चाहरूलाई पुण्य र पापको गहन गति पनि सम्झाउनु भएको छ। पुण्य के हो र पाप के हो? सबैभन्दा ठुलो पुण्य हो बाबालाई याद गर्नु र अरूलाई पनि याद दिलाउनु। सेन्टर खोल्नु, तन मन धन अरूको सेवामा लगाउनु, यो हो पुण्य। सङ्ग दोषमा आएर व्यर्थ चिन्तन परचिन्तनमा आफ्नो समय बर्बाद गर्नु, यो हो यो हो के हो? सङ्ग दोषमा आएर व्यर्थ चिन्तन परचिन्तनमा आफ्नो समय बर्बाद गर्नु यो हो पाप। यदि कसैले पुण्य गर्दा गर्दै पाप गर्छ भने गरेको कमाई सबै खतम हुन्छ। जे जति पुण्य गरेको थियो त्यो सबै खतम हुन्छ, फेरि जमाको सट्टा घाटा हुन्छ, हैन? त बाबाले पाप, आजको मुरलीमा पाप के भन्नुभयो? सङ्ग दोषमा आएर परचिन्तन गर्नु पनि पाप हो। पाप कर्मको सजाय पनि ज्ञानी आत्मा बच्चाहरूका लागि 100 गुणा हुन्छ, किनकि सतयुगका निन्दक बन्छन्। अच्छा, किनकि सद्गुरुका निन्दक बन्छन्। त्यसैले बाबा शिक्षा दिनुहुन्छ, मिठे बच्चे कहिले पनि पाप कर्म नगर्नु, विकारहरूको चोट खानबाट बच्नु। बाबाको बच्चाहरूमाथि प्रेम छ, त्यसैले दया पनि लाग्छ। बाबाले अनुभव सुनाउनुहुन्छ, जब एकान्तमा बस्छु त्यति बेला पहिले अनन्य बच्चा याद आउँछ। बेलायतमा हुन् अथवा जहाँसुकै भए पनि कुनै असल सर्भिसेबल बच्चाले शरीर छोडे भने उनको आत्मालाई पनि याद गरी सर्च लाइट दिनुहुन्छ, हैन? असल सर्भिसेबल बच्चाले शरीर छोडे भने उनको आत्मालाई पनि याद गरी सर्च लाइट दिनुहुन्छ। यो तिमी बच्चाहरूलाई थाहा छ, यहाँ दुई बत्ती छन्, दुवै लाइट एकै ठाउँमा छन्। बाबाले भन्नुभयो दुई बत्ती भनेको ब्रह्मा बाबाको मस्तकमा दुई बत्ती माना दुई लाइट, ब्रह्मा बाबाको आत्मा र परम ज्योति शिव बाबा, यी दुवै जबरजस्त लाइट हुन्। बिहानको समय राम्रो हुन्छ, नुहाएर एकान्तमा जानुपर्छ, भित्र खुसी पनि धेरै हुनुपर्छ। बेहदको बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, मिठे बच्चे आफूलाई आत्मा सम्झेर म बाबालाई र आफ्नो घरलाई याद गर। प्यारा बच्चाहरू, यस यादको यात्रामा कहिले बिर्सनु हुँदैन। यादबाट नै तिमी पावन बन्छौ, पावन नबनी तिमी फर्केर फेरि घर जान सक्दैनौ। मुख्य ज्ञान र योग नै हो। बाबासँग यही धेरै ठुलो खजाना छ जुन बच्चाहरूलाई दिनुहुन्छ। यसमा योगको धेरै ठुलो सब्जेक्ट छ। बच्चाहरूले राम्रोसँग याद गरे भने बाबाको यादबाट पनि याद मिल्छ। यादबाट बच्चाहरूले बाबालाई तान्छन्। अन्त्यमा आउनेले जुन उच्च पद पाउँछन् त्यसको आधार पनि याद हो। उनले कसिस गर्छन्, भन्छन् नि बाबा, कसिस माना आकर्षण गर्छन्, भन्छन् नि बाबा रहम गर्नुहोस्, कृपा गर्नुहोस्। यसमा पनि मुख्य चाहिन्छ याद। यादबाट नै करेन्ट मिलिरहन्छ। यसबाट आत्मा हेल्दी बन्छ, भरपुर हुन्छ। कहिलेकाहीँ बाबाले कुनै बच्चालाई करेन्ट दिनु पर्ने भयो भने, हैन, कहिलेकाहीँ बाबाले कुनै बच्चालाई करेन्ट दिनुपर्ने भयो भने निन्द्रा पनि हराउँछ। कसको? बाबाको, हैन? यो ख्याल चलिरहन्छ बाबालाई, फलानालाई करेन्ट दिनु छ। तिमीलाई थाहा छ करेन्ट मिल्नाले आयु बढ्छ, एभर हेल्दी बनिन्छ। यस्तो पनि होइन एक ठाउँमा बसेर याद गर्नु छ। बाबा सम्झाउनुहुन्छ, हिँड्दा डुल्दा, खाना खाँदा, काम गर्दा पनि बाबालाई याद गर। अरूलाई करेन्ट दिनुपर्नेछ भने राति पनि जाग। बच्चाहरूलाई सम्झाइएको छ, बिहान उठेर जति बाबालाई याद गर्नेछौ त्यति कसिस हुनेछ। बाबाले पनि सर्च लाइट दिनुहुन्छ। आत्मालाई याद गर्नु अर्थात् सर्च लाइट दिनु। फेरि यसलाई कृपा भन वा आशीर्वाद भन। तिमी बच्चाहरूले जान्दछौ यो ड्रामा अनादि रूपमा बनी बनाउँछ। यो हार जितको खेल हो, जे हुन्छ त्यो ठिक हुन्छ। क्रिएटर रचयितालाई ड्रामा अवश्य मनपर्छ नि, त्यसैले क्रिएटरका बच्चाहरूलाई पनि मन पर्नुपर्छ। यस ड्रामामा बाबा एकैपटक बच्चाहरूको पासमा दिलो जान एवं प्रेमले सेवा गर्न आउनुहुन्छ। 5000 वर्षमा बाबा एकैपटक आउनुहुन्छ बच्चाहरूको सेवा गर्नको लागि। त्यो पनि सेवा कसरी गर्नुहुन्छ? दिलो जान लगाएर, सम्पूर्ण समर्पण भएर, हैन, बाबाले हामी बच्चाको सेवा गर्नुहुन्छ। अर्थात् पतितलाई पावन बनाउने, संसारलाई पवित्र बनाउने कर्तव्य कार्य गर्नुहुन्छ। बाबालाई त सबै बच्चा प्रिय छन्। तिमीलाई थाहा छ, सतयुगमा पनि सबैले एक अर्कालाई धेरै माया गर्छन्। जनावरहरूमा पनि प्यार हुन्छ। यस्ता कुनै जनावर हुँदैनन् जो प्रेमले रहँदैनन्। त्यसैले तिमी बच्चाहरू यहाँ मास्टर प्यारको सागर बन्नु छ। के बन्नु छ? मास्टर प्यारको सागर बन्नु छ। यहाँ बन्यौ भने त्यो संस्कार अविनाशी बन्छ, हैन। त्यो संस्कार हामीलाई लिएर जानु छ सतयुगको लागि भने अहिले नै त्यो संस्कार बनाउनु पर्छ। कुन संस्कार? मास्टर प्यारको सागर। बाबा प्रेमको सागर हुनुहुन्छ भने हामी मास्टर प्रेमको सागर बन्ने संस्कार बन्नुपर्छ। त्यो संस्कार आत्मामा भरिएको छ भने बल्ल त्यो सतयुगमा प्रयोग हुन्छ, हैन। यहाँ बन्यौ भने त्यो संस्कार अविनाशी बन्छ। अच्छा, बाबा भन्नुहुन्छ, कल्प अघि जस्तै हुबहु फेरि प्रिय बनाउन आएको छु। कहिले कुनै बच्चाको क्रोधका आवाज सुनेमा बाबाले शिक्षा दिनुहुन्छ, प्यारा बच्चाहरू, रिसाउन ठिक होइन, यसबाट तिमी पनि दुखी हुन्छौ, अरूलाई पनि दुखी बनाउनेछौ। बाबा सदाकालको सुख दिनेवाला हुनुहुन्छ, त्यसैले बच्चाहरू पनि बाबा समान बन्नु छ। एक अर्कालाई कहिले दुख दिनु हुँदैन, धेरै धेरै लभली बन्नु छ। दुःख एक अर्कालाई दिनु हुँदैन, धेरै धेरै के बन्नु छ? लभली बन्नु छ। लभली बाबालाई धेरै प्रेमले याद गर्यो भने आफ्नो पनि कल्याण, अरूको पनि कल्याण गर्नेछौ। अहिले विश्वको मालिक तिमीहरूको पासमा पाहुना बनेर आउनुभएको छ। तिमी बच्चाहरूको सहयोगले नै विश्वको कल्याण हुनु छ। जसरी तिमी रुहानी बच्चाहरूलाई बाबा अति प्रिय हुनुहुन्छ, त्यसरी नै बाबालाई पनि तिमी रुहानी बच्चाहरू धेरै प्रिय लाग्छौ, किनकि तिमीहरू नै श्रीमतमा सारा विश्वको कल्याण गर्नेवाला हो। अहिले तिमी यहाँ ईश्वरीय परिवारमा बसेका छौ। बाबा सम्मुख बस्नुभएको छ। हजुरसँगै खाऊ, हजुरसँग नै बसौँ। तिमीलाई थाहा छ, शिव बाबा यिनमा आएर भन्नुहुन्छ, मिठे बच्चे, देहसहित देहका सबै सम्बन्धहरूलाई बिर्सेर म एकलाई याद गर। यो अन्तिम जन्म हो। यो पुरानो दुनियाँ, पुरानो देह खलास हुनु छ। कहावत पनि छ, आफू मरेपछि दुनियाँ मर्यो। पुरुषार्थका लागि सङ्गमको थोरै समय छ। बच्चाहरूले सोध्छन्, बाबा यो पढाइ कहिलेसम्म चल्नेछ? जबसम्म दैवी राजधानी स्थापना हुँदैन तबसम्म सुनाइरहनेछु। फेरि ट्रान्सफर हुनेछौ नयाँ दुनियाँमा, न पुरानो दुनियाँबाट नयाँ दुनियाँमा ट्रान्सफर हुनेछौ। बाबा कति निरहङ्कारी भएर तिमी बच्चाहरूको सेवा गर्नुहुन्छ। तिमी बच्चाहरूले पनि त्यति सेवा गर्नुपर्छ, हैन। जति बाबा निरहङ्कारी भएर हामी बच्चाहरूको सेवा गर्नुहुन्छ, त्यति नै तिमी बच्चाहरूले पनि निरहङ्कारी भएर सेवा गर्नुपर्छ। श्रीमतमा चल्नुपर्छ। कहीँ आफ्नो मत देखायो भने तकदिरको रेखा मेटिनेछ। तिमी ब्राह्मणहरू ईश्वरीय सन्तान हो, ब्रह्माका सन्तान भाइ बहिनी हो, ईश्वरीय नाति नतिना हो। उहाँबाट वर्षा लिइरहेका छौ। जति पुरुषार्थ गर्नेछौ त्यति पद पाउनेछौ। यसमा साक्षी रहने अभ्यास पनि धेरै चाहिन्छ। बाबाको पहिलो आदेश छ, अशरीरी भव, देही अभिमानी भव। आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर, अनि मात्र जो खिया लागेको छ त्यो निस्कनेछ। खिया लागेको आत्मामा जो खिया लागेको छ त्यो निस्कनेछ, सच्चा सुन बन्नेछ। जब अशरीरी बनेर बाबालाई याद गर्छौ अनि खिया निस्कनेछ, सच्चा सुन बन्नेछ। तिमी बच्चाहरूले अधिकारले भन्न सक्छौ, बाबा, ओ मिठा बाबा, हजुरले मलाई आफ्नो बनाएर सबै थोक वर्षामा दिनुभएको छ। यो वर्षालाई कसैले खोस्न सक्दैन। तिमी बच्चाहरूलाई यति नशा रहनुपर्छ। तिमी नै सबैलाई मुक्ति, जीवन मुक्तिको बाटो बताउने लाइट हाउस हो। उठ्दा बस्दा हिँड्दा डुल्दा तिमी लाइट हाउस भएर बस। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब समय धेरै कम छ। गायन पनि छ, एक घडी आधी घडी आधीको पनि पुनः आध। जति हुन सक्छ एक बाबालाई याद गर्न थाल, फेरि चाट बढाउँदै जाऊ, हैन। एक घडी आधी घडी आधीको पनि आधी घडी, जति हुन सक्छ बाबालाई याद गर्न थाल र यादको चाट बढाउँदै जाऊ। आधी घडीबाट एक घडी, एक घडीबाट दुई घडी, यसरी गर्दै गर्दै बढाऊ, हैन। जति सकेको यादको चाट बढाऊ। अच्छा, मिठे मिठे सिकिलदे लक्की र लभली ज्ञान सिताराहरूलाई मात पिता बाप दादाको दिलो ज्यान एवं प्रेम सहित याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा, शुक्रिया बाबा, शुक्रिया। अब यो छ अव्यक्त महावाक्य, निरन्तर योगी बन, निरन्तर योगी बन। जसरी एक सेकेन्डमा स्विच अन र अफ गरिन्छ, त्यसै गरी एक सेकेन्डमा शरीरको आधार लियो, फेरि एक सेकेन्डमा शरीरबाट पर अशरीरी स्थिति भयो। हैन, बाबाले के भन्नुभयो? जसरी एक सेकेन्डमा स्विच अन र अफ गरिन्छ, त्यसै गरी एक सेकेन्डमा शरीरको आधार लियो र फेरि एक सेकेन्डमा शरीरबाट पर अशरीरी स्थितिमा स्थित भयो। भर्खरै शरीरमा आयो, फेरि भर्खरै अशरीरी बन्यो। यो अभ्यास गर्नु छ। यसैलाई नै कर्मातीत अवस्था भनिन्छ। जसरी कुनै वस्त्र धारण गर्नु वा नगर्नु आफ्नो हातमा हुन्छ। आवश्यकता भयो धारण गरियो, आवश्यकता भएन भने उतारियो। त्यसै गरी अनुभव यस शरीर रूपी वस्त्रलाई धारण गर्ने र उतार्नमा होस्। स्थूल वस्त्र चाहे लगायो धारण गर्यो, चाह्यो भने त्यसलाई उतार्यो, जसो सजिलो छ। त्यस्तै आत्माको शरीर के हो? वस्त्र हो। यो अनुभव जसरी स्थूल वस्त्र उतार्न र लगाउने हामीलाई अनुभव छ, त्यस्तै बाबा चाहनुहुन्छ बच्चाहरूले यो शरीर रूपी वस्त्रलाई सेकेन्डमा चाह्यो उतार्यो, भुल्यो, सेकेन्डमा चाह्यो धारण गर्यो। यो अभ्यास गर र यसको अनुभवलाई बढाऊ भन्नुभयो।
कर्म गर्दा पनि यस्तो अनुभव हुनुपर्छ जसरी कुनै वस्त्र धारण गरी कार्य गरिरहेको छु। कार्य पुरा भयो अनि वस्त्रबाट अलग भयो। हिँड्दा पनि शरीर आत्मा दुवैको न्यारापन अनुभव होस्। जसरी कुनै अभ्यास हुन्छ नि, तर यो अभ्यास कसलाई हुन सक्छ? जो शरीरसँग वा शरीरको सम्बन्धमा जे जति कुरा छन्, शरीरको दुनियाँ, सम्बन्ध वा अनेक जे जति वस्तु छन्, तीबाट बिल्कुल अलग हुनेछन्। अलिकति पनि लगाव हुने छैन, तब मात्र अलग हुन सकिन्छ। यति सूक्ष्म सङ्कल्पमा पनि हलुकापन छैन। अलग हुन सक्दैनौँ भने न्यारापनको अनुभव गर्न सक्दैनौँ। हरेकले अब यो अभ्यास गर्नु छ, बिल्कुल नै न्यारापनको अनुभव होस्। यस स्थितिमा रहनाले अन्य आत्माहरूलाई पनि तिमीहरूबाट न्यारापनको अनुभव हुनेछ। उनले पनि महसुस गर्नेछ। जसरी योगमा बस्ने समयमा धेरै आत्माहरूलाई अनुभव हुन्छ नि, यो ड्रिल गराउने अलग स्थितिमा छ। यसरी हिँड्दा पनि फरिस्तापनको साक्षात्कार हुनेछ। यहाँ बसेर पनि जोसुकै अनेक आत्माहरू पनि तिमीहरूको सतयुगी परिवारमा नजिक आउनेवाला छन्। तिनीहरूलाई तिमीहरूको फरिस्ता रूप र भविष्य राज्य पदको दुवै सँगसँगै साक्षात्कार हुनेछ। जसरी सुरुमा ब्रह्मामा सम्पूर्ण स्वरूप र श्रीकृष्णको दुवै सँगसँगै साक्षात्कार गर्थे, त्यसरी नै अब तिनीहरूलाई तिमीहरूको डबल रूपको साक्षात्कार हुनेछ। जति जति यस न्यारा स्थितिमा आउँदै जान्छौ त्यति तिमीहरूको पनि यो डबल साक्षात्कार हुनेछ। अब यो पुरा अभ्यास भयो भने जताततैबाट यही समाचार आउन थाल्नेछ। जसरी सुरुमा घर बसेर पनि नजिक आउने अनेक आत्माहरूलाई साक्षात्कार भयो नि, त्यसै गरी अब पनि साक्षात्कार हुनेछन्। यहाँ बसेर पनि बेहदमा तिमीहरूको सूक्ष्म स्वरूपले सेवा गर्नेछ। अब यही सेवा बाँकी छ। जसरी ब्रह्मा बाबा हैन मधुबनमा बसेर पनि देश विदेश कहाँ कहाँका आत्माहरूले बाबालाई देख्थे हैन, बाबाको साक्षात्कार गर्थे, बाबाको रूपमा गएर उनीहरूलाई बोलाउँथे, तिमी आओ मधुबन आओ, माउन्ट आबु आओ भनेर कतिलाई साक्षात्कार हुन्थ्यो र त्यसको आधारमा कति मधुबन माउन्ट आबु पनि आएको अनुभवहरू बच्चाहरूले सुनाउँछन्। त्यसरी पनि बाबाको बच्चा बनेका छन् हैन। जसरी ब्रह्मा बाबालाई ब्रह्मा बाबाको रूपको साथसाथै श्री कृष्णको रूप पनि देख्थे, त्यो अनुभव गर्थे, डबल रूप देख्थे हैन। त्यस्तै बाबाले भन्नुभयो, अब तिमी बच्चाहरूबाट पनि यो सूक्ष्म सेवा तिमीहरूमा पनि डबल रूप देख्नुपर्छ। जो बाबाले गर्नुभयो त्यो बच्चाहरूले गर्नुपर्छ। तिमी यहाँ बसे तापनि हैन अरूलाई चाहिँ तिम्रो सूक्ष्म रूप शरीर गएर अरूलाई चाहिँ सेवा गरोस्, सूक्ष्म स्वरूप गएर फरिस्ताको स्वरूप गएर ती आत्माहरूको कल्याण गरोस्। यहाँ बसेर पनि बेहदमा तिमीहरूको सूक्ष्म रूपले सेवा गर्नेछ। अब यही सेवा बाँकी छ। साकारमा सबै उदाहरण त देख्यौ हैन, बाबाले सबै कुराको उदाहरण बनेर देखाउनु भयो। सबै कुरा नम्बरवार ड्रामा अनुसार हुनु छ। जति जति स्वयं आकारी फरिस्ता स्वरूपमा हुनेछौ त्यति तिमीहरूको फरिस्ता रूपले सेवा गर्नेछ। आत्मालाई सारा विश्वको चक्कर लगाउन कति समय लाग्छ। अब तिमीहरूको सूक्ष्म स्वरूपले पनि सेवा गर्नेछ, तर तिनको साक्षात्कार हुनेछ जो यस न्यारा स्थितिमा हुनेछन्, स्वयं फरिस्ता रूपमा स्थित हुनेछन्। सुरुमा सबै साक्षात्कार भएका छन्। फरिस्ता रूपमा सम्पूर्ण स्थिति र पुरुषार्थी स्थिति दुवै अलग अलग साक्षात्कार हुन्थ्यो। जसरी साकार ब्रह्मा र सम्पूर्ण ब्रह्माको अलग अलग साक्षात्कार हुन्थ्यो, त्यसै गरी अनन्य बच्चाहरूको पनि साक्षात्कार हुनेछ। जब हंगामा हुनेछ तब साकार शरीरद्वारा त केही गर्न सकिने छैन र प्रभाव पनि यस सेवाबाट पर्नेछ। जसरी सुरुमा पनि साक्षात्कारबाट नै प्रभाव भयो नि, प्रत्यक्ष अप्रत्यक्ष अनुभवले प्रभाव पार्यो, प्रत्यक्ष अप्रत्यक्ष अनुभवले प्रभाव पार्यो। हैन, बाबाले भन्नुभयो संसारमा जब एकदम हंगामा हुनेछ, कोही कतै जान पाउँदैन, कसरी सेवा गर्ने त? हैन, कोही आफ्नो ठाउँबाट यताउता हैन हल्लिन पाउँदैन, कोही कतै जान पाउँदैन, कर्फ्यू लाग्यो, बन्द भयो, हैन, के के भयो, जस्तो अस्ति कोरोना लाग्यो केही समय पहिला, कोही कतै जान पाएन। त्यस्तै परिस्थिति हंगामा हुनेछ, लडाइँ झगडा हुनेछ, कोही कतै जान पाउँदैन। त्यति बेला कसरी सेवा गर्ने? त्यति बेला अन्तवाहक शरीर, सूक्ष्म शरीरले नै सेवा गर्नुपर्छ। यहाँ बसी बसी सङ्कल्पबाट सूक्ष्म शरीर जहाँ जसको सेवा गर्ने त्यहाँ जाने र उनीलाई त्यो अनुभव हुन्छ कि हाँ फलाना आउनुभएको थियो, हैन, मलाई यस्तो भन्नुभएको थियो, एउटा प्रेरणा उनीहरूलाई मिल्छ। त बाबाले भन्नुभयो अबको सेवा त्यसरी हुनेवाला छ, त्यस कारणले अहिलेबाट त्यो अभ्यास गर्नु पर्यो। जसरी सुरुमा पनि साक्षात्कारबाट नै प्रभाव भयो नि, प्रत्यक्ष अप्रत्यक्ष अनुभवले प्रभाव पार्यो, त्यसै गरी अन्त्यमा पनि यही सेवा हुनु छ। आफ्नो सम्पूर्ण स्वरूपको साक्षात्कार आफूलाई हुन्छ। अब शक्तिहरूलाई पुकार्न थालिएको छ। अहिले परमात्मालाई कम पुकार्छन्, शक्तिहरूको पुकार तीव्र गतिले चालु भएको छ। त्यसैले यस्तो अभ्यास बीचबीचमा गर्नु छ। बानी परेपछि फेरि धेरै आनन्द अनुभव हुनेछ। एक सेकेन्डमा आत्मा शरीरबाट न्यारा हुनेछ, अभ्यास हुनेछ। अब यही पुरुषार्थ गर्नु छ। वर्तमान समयमा मनन शक्तिद्वारा आत्मामा सर्वशक्तिहरू भर्ने आवश्यकता छ, अनि मात्र मगन अवस्था रहनेछ र विघ्न टर्नेछन्। विघ्नहरूको लहर तब आउँछ जब रुहानियततिर फोर्स कम हुन्छ। के भन्नुभयो बाबाले? विघ्नहरूको लहर तब आउँछ जब रुहानियततिर फोर्स कम हुन्छ। वर्तमान समयमा शिवरात्रिको सेवा पहिलो स्वयंमा शक्ति भर्ने फोर्स चाहिन्छ। वर्तमान समयमा शिवरात्रिको सेवा पहिले स्वयंमा शक्ति भर्ने फोर्स चाहिन्छ। योगका कार्यक्रम त राख्यौँ, तर योगद्वारा शक्तिहरूको अनुभव गर्नु, गराउनु अब यस्ता क्लासहरूको आवश्यकता छ। आफ्नो प्र्याक्टिकल बलको आधारमा अरूलाई बल दिनु छ। केवल बाहिरको सेवाको योजना मात्र सोच्नु छैन, तर पुरा नजर चाहिन्छ सबैतिर। जो निमित्त बनेका छन् तिनीहरूलाई यो विचार आउनुपर्छ, हाम्रो फुलबारी कुन कुरामा कमजोर छ। कुनै पनि तरिकाले आफ्नो फुलबारीको कमजोरीमाथि कडा दृष्टि राख्नुपर्छ। समय दिएर पनि कमजोरीहरूलाई हटाउनुपर्छ। जसरी साकार रूपलाई देख्यो, कुनै पनि यस्तो लहरको समय हुन्थ्यो, त्यति बेला दिन रात सकाश दिने विशेष सेवा, विशेष योजना चल्थे। निर्बल आत्माहरूलाई बल भर्ने विशेष ध्यान रहन्थ्यो, जसबाट अनेक आत्माहरूलाई अनुभव पनि हुन्थ्यो। रातभरि पनि समय निकालेर आत्माहरूलाई सकाश दिने सेवा चल्थ्यो। बाबाले करेन्ट दिने भन्नुभयो नि अघि, करेन्ट भनेको नै सकाश हो, शक्ति दिने, कमजोर आत्माहरूलाई शक्ति दिने। अब त्यस्तै विशेष सकाश दिने सेवा गर्नु छ। लाइट हाउस माइट हाउस बनेर यो खास सेवा गर्नु छ। अनि चारैतिर लाइट माइटको प्रभाव फैलिनेछ। अहिले यही आवश्यकता छ। जसरी कोही धनवान छ भने आफ्ना नजिकका नातेदारहरूलाई मद्दत गरेर माथि उठाउँछ, त्यसै गरी वर्तमान समयमा जो पनि कमजोर आत्माहरू सम्पर्क र सम्बन्धमा छन् तिनीहरूलाई विशेष सकाश दिनु छ। बाबाले के भन्नुभयो? धनवान जो व्यक्ति हुन्छ भने आफ्नो परिवार नातेदारहरू अलिक गरिब छ भने धनवानले सहयोग दिएर धन हुने हैन परिवारले सहयोग दिएर त्यो कमजोर परिवारलाई के गर्छ? उठाउँछ हैन। त्यस्तै यहाँ कमजोर निर्बल आत्माहरूलाई शक्तिशाली आत्माहरू मिलेर सकाश दिएर हैन उनलाई बल भरेर सकाश दिएर उसलाई पनि उठाउनु पर्यो हैन। उनको निन्दा गर्नु भएन, उनको कुरा गर्नु भएन, कुरा काट्नु भएन, ग्लानी गर्नु भएन, बल्कि यो कमजोर आत्मा छ हैन, चाहे ती नातेदार हुन्, चाहे आफ्नो दैवी परिवार हुन्, लौकिक परिवार हुन्, कोही पनि आत्माहरू कमजोर आत्मालाई विशेष के गर्नु पर्यो? आफ्नो सम्बन्ध सम्पर्कमा आउने आत्माहरूलाई सबैलाई सकाश दिनु पर्यो। अच्छा, ओम् शान्ति। आजको बाबाको मधुर वरदान छ हजार भुजावाला। कति भुजा? आजको मधुर वरदान हजार भुजावाला ब्रह्मा बाबाको साथको निरन्तर अनुभव गर्ने सच्चा स्नेही भव। स्पष्टीकरण छ। वर्तमान समय हजार भुजावाला ब्रह्मा बाबाको रूपको पाठ चलिरहेको छ। जसरी आत्मा बिना भुजाले केही गर्न सक्दैन, त्यसै गरी बाप दादा बिना भुजारूपी बच्चाहरूले केही गर्न सक्दैन। हरेक कार्यमा पहिले बाबाको सहयोग हरेक कार्यमा पहिले बाबाको सहयोग हुन्छ। जबसम्म स्थापनाको पाठ छ तबसम्म बाप दादा बच्चाहरूका हरेक संकल्प र सेकेन्डमा साथसाथै हुनुहुन्छ। त्यसैले कहिले पनि बिछोडको पर्दा लगाएर वियोगी नबन। प्रेमको सागरका लहरहरूमा लहराऊ, गुणगान गर, तर घाइते नबन। बाबाको स्नेहको प्रत्यक्ष स्वरूप सेवाको स्नेही बन। स्लोगन: अशरीरी स्थितिको अनुभव र अभ्यास नै नम्बर अगाडि आउने आधार हो। ओम् शान्ति।